प्रथम हुनु मात्रै पनि फेरि सफलताको सिँढी चढ्नु हो भन्न चाहन्न। जब मैले प्रथम भएँ खुसी त लाग्यो, तर पुरस्कारको रकम चाहिँ 6000 थियो। अनि मलाई त्यो 6000 यति ठुलो लाग्यो कि बाफले त्यो खर्च गर्न पनि सकिनँ। त्यो मैले यो उहाँ थियो बागबजारमा सेवा र समथिङ के थियो, तलुवा खाँदा खाँदा सबै माथि चढ्यो, 6000 सिद्धिएन। एकदम ठुलो पैसा लाग्थ्यो कि, अनि ठुलो एचिभमेन्ट गरे जस्तो। तर जब पुरस्कार पाएँ मैले, जब प्रथम भएँ म, त्यसपछि चाहिँ मलाई भ्रम हट्यो कि सुरुवात अबको सङ्घर्ष चाहिँ, साँच्चीको सङ्घर्ष चाहिँ त्यो पुरस्कार थापिसकेपछि बाहिर निस्केपछि हुँदो रहेछ।
Vishalchautali.com. Please subscribe.
सङ्गीतकार सङ्घका अध्यक्षज्यू लक्ष्मण श्रेष्ठज्यू, रामज्यू, गोविन्द सर, भाइनमज्यू, पत्रकार मित्रहरू अनि उपस्थित सम्पूर्ण सङ्गीतलाई माया गर्ने सङ्गीतकर्मीहरू। बाई the way, हाम्रो घर आँगनमा छिरिसकेको बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पदम भाइलाई धेरै धेरै शुभकामना र दुई जजेस विनोद खम्बुजी र विक्रम राईलाई पनि धन्यवाद दिन चाहन्छु यसरी कलाकार उत्पादन गरिदिनु भएकोमा। अनि आयोजकहरू त विदेशमा हुनुहुँदो रहेछ, विष्णु पोलमाछा लेख्नु भएको छ, म राई भएको कारणले त्यो फ्लमाछा होला मलाई लाग्छ त्यो।
कोलम्चा।
अच्छा हो, फ्लमाछा हुन्छ, म चामलिङ हो, रसिङ्गाछा हो, फ्लमाछा हुन्छ हाम्रोमा चाहिँ चामलिङ हो। It's okay. So सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कि यसरी नयाँ सङ्गीतको लागि, नयाँ कलाकारको लागि आफ्नो व्यक्तिगत रोजीबाट यसरी खर्च गरेर कलाकार उत्पादन गर्नुभएकोमा उहाँहरूको अत्यन्तै मेरो हृदयदेखिको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मैले रेडियो नेपालमा प्रतियोगिताहरूमा लडेको छु, भिडेको छु, सङ्घर्ष छ थियो। अहिले पनि मलाई लाग्छ म सङ्घर्षमै कुदिरहेको छु। जति बेला म रेडियो नेपालको सम्झना गर्छु, एउटा मात्र रेडियो नेपाल जसले चाहिँ नि अधिराज्यव्यापी, अहिले त अधिराज्य भन्नु मिल्दैन क्यारे, नेपालभरि चाहिँ नि प्रतियोगिता हुन्थ्यो र धेरै गाउँठाउँबाट ल्याएर एकदमै 3-4 दिन एउटा सम्मेलन हुन्थ्यो, त्यो फेस्टिभलै हुन्थ्यो हामी नयाँ कलाकारको लागि। र 16 वर्ष ठुलो ढोका पनि हो त्यो, सुनौलो ढोका पनि थियो त्यो। त्यो क्षणलाई सम्झँदा मैले पापड पेलेँ। मैले फर्स्टमा गीत गाइयो, सबैले प्रथम हुन्छ प्रथम हुन्छ भन्नुभयो। बाई the way म चाहिँ प्रथम भएन। प्रथम हुनु मात्रै पनि फेरि सफलताको सिँढी चढ्नु हो भन्न चाहन्न। जब तपाईँको अगाडि असफलता, चुनौतीहरू सामना गर्नुहुन्छ तपाईँले र तपाईँको ब्रेकमा पर्छ, अनि तपाईँले त्यति बेला चाहिँ सफलता हात पार्नुहुन्छ, ए यो चिज होइन रहेछ, यो चिज भ्रम रहेछ। त्यही कारणले मैले फेरि ट्राई गर्दै गएँ। फेरि ट्राई गर्नु चाहिँ अत्यन्त पर्छ, चाहे पत्रकारितामा, चाहे बिजनेसमा, चाहे राजनीतिमा। जति चाहिँ प्रयास गर्यो उति मान्छे खारिँदै जान्छ र राम्रो बन्छ। मैले त्यसको सान्त्वना भएको 2 वर्ष पछाडि फेरि रेडियो नेपालमा भिडेँ, लगातार भिडेको थिएँ, तर 2 वर्षपछि चाहिँ मैले प्रथम हुने मौका पाएँ। अनि त्यति बेला मलाई लाग्थ्यो मैले प्रथम भएँ, खुसी त लाग्यो, परिवारहरू खुसी भए, शुभचिन्तकहरू खुसी भए, जसले चिन्थे त्यति बेला। तर पुरस्कारको रकम चाहिँ 6000 थियो। अनि मलाई त्यो 6000 यति ठुलो लाग्यो कि बाफले त्यो खर्च गर्न पनि सकिनँ। त्यो मैले यो उहाँ थियो बागबजारमा सेवा र समथिङ के थियो, तलुवा खाँदा खाँदा सबै माथि चढ्यो, 6000 सिद्धिएन। एकदम ठुलो पैसा लाग्थ्यो कि, अनि ठुलो एचिभमेन्ट गरे जस्तो। तर जब पुरस्कार पाएँ मैले, जब प्रथम भएँ म, त्यसपछि चाहिँ मलाई भ्रम हट्यो कि सुरुवात अबको सङ्घर्ष चाहिँ, साँच्चीको सङ्घर्ष चाहिँ त्यो पुरस्कार थापिसकेपछि बाहिर निस्केपछि हुँदो रहेछ। त्यसै गरेर तपाईँहरू सबैलाई बधाई शुभकामनाहरू छ। नसम्झनुहोस् अब म प्रथम भएँ, अब तपाईँहरूको सङ्घर्षको दिन सुरु भयो। तपाईँहरूलाई मान्छेहरूले सुन्ने अवसर पाउनेछन् र तपाईँहरूबाट राम्रो राम्रो चिजको आशा हामीहरू गर्छौँ। हामी स्वभावै त मानिस मान्छेहरू असन्तुष्ट छौँ, नकारात्मक छौँ, कहीँ न कहीँ योभन्दा म राम्रो सबैले भन्न त भन्छन्, तपाईँ कस्तो राम्रो आज देखेको, कस्तो राम्रो ड्रेस लगाएको, बाफरे कोटले कस्तो सुहाएको, यो जुत्ताले कस्तो सुहाएको भन्छ। मनमा चाहिँ तिमीभन्दा चाहिँ मैले खतरा लगाएको छु नि भन्ने हुन्छ कि। त्यो सोचबाट हामी मुक्त हौँ। राम्रो चिजलाई हाम्रो भनौँ, हाम्रो चिजलाई डेफिनेटली राम्रो नै हो, किन भन्दाखेरि हाम्रो नै राम्रो हुने हो। त्यो कारणले उहाँलाई बधाई छ। र मलाई अर्को अचम्मको कुरा चाहिँ घर घरमा बसेर प्रतियोगिता संसारमा जित्न सकिँदो रहेछ, यो सम्भावना चाहिँ तपाईँहरूले ल्याइदिनु भयो। किनभने म फेसबुक चलाउँछु, ट्विटर चलाउँछु, इन्स्टाग्राम चलाउँछु, फलोवर्स पनि धेरै छ। पहिले पहिले हामीलाई लाग्थ्यो कि मेरो प्लिज गीत बजाइदिनुहोस् न भन्नु एफएम धाइरहनु पर्थ्यो, मेरो इन्टरभ्यू लिइदिनुहोस् न भनेर पत्रकार साथीहरूलाई दिनु पर्थ्यो। आज मैले कुनै चिज मेरो फेसबुक इन्स्टाग्रामबाट लिएँ भने त्यो चिजलाई तानेर कपी पेस्ट गरेर न्युज बनाइन्छ। त्यो कारणले मलाई खुसी लाग्छ, यो सङ्घर्षको एक किसिमको सफलता नै हो। मैले गरिरहेको कार्यलाई तपाईँहरूले स्वीकार गर्नुभएको हो जस्तो लाग्छ। त्यो कारणले अचेल फेरि सानो चिज बोल्दा पनि ठुलो चिज हुनुपर्छ राजेश पाल राईको। त्यति साह्रो ठुलो पनि होइन, त्यति साह्रो महान पनि नबनाइदिनु होला। म बिग्रन पनि सक्छु, किनभने यत्तिका वर्ष सम्हालेर आएको छु, नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गरौँ भनेर आएको छु। धेरै सपनाहरू बुन्दिनँ म, सपनाहरू टुट्न सक्छ, फुट्न सक्छ। त्यो कारणले पनि सायद म लभमा छैन, लभ भनेको सपनै हो जस्तो लाग्छ। त्यो कारणले त्यति साह्रो छुइनँ म। र अर्को कुरो यान्जनजीले भन्नुभयो, म बच्चैदेखि यस्तै देखेको यस्तै नै हुनुहुन्छ भन्नुभयो। म पनि सानैदेखि गीत गाउन थालेको हो क्या वास्तवमा। म त्यति साह्रो बुढो भइसकेको छु जस्तो लाग्दैन। र जब बुढो हुँ भन्ने जस्तो महसुस हुन्छ, तपाईँको सिर्जना खस्कन थाल्छ जस्तो लाग्छ। म जहिले पनि कन्याइ हुन कोसिस गर्छु। र यो राजेश भन्ने मान्छे कहिले पनि बुढो हुँदैन रहेछ जस्तो पनि लाग्यो मलाई। र राजेश भन्नेहरूको ढिलो बिहा हुँदो रहेछ भन्ने कुरो अर्को ठुलो राजेशले बताइसक्नु भएको छ मलाई। त्यो चिज पनि कोसिस गर्छु। र तपाईँहरूले घर घरबाट यसरी प्रतिभा उठाएर ल्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। र आयोजक टिमलाई धेरै धेरै धन्यवाद, याङजनजीलाई धन्यवाद र सम्पूर्ण डेकमा बस्नुहुनेलाई पनि स्वागत गर्दै मेरो यही वचन यही स्टप गर्न चाहन्छु। धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु चर्चित गायक राजेश पायल राईज्यूलाई।
vishalchautari.com. Please subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।